कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमय नेपाल जननी को जय। जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भागवत भागीरथी रूप रसको रसमय गङ्गामा आचमन गर्ने प्रयत्न गरिरहेका छौँ। भगवानका शब्दमयी संस्कृत विग्रहहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 30औं अध्यायहरूलाई हामीले गत कक्षामा सरसर्ती हेरिसकेका छौँ। भगवान कपिल देवले आफ्नी माता देवहूतिलाई सांख्य तत्त्वको उपदेश गर्दै हुनुहुन्छ। भगवानले सांख्य तत्त्वको उपदेश गर्ने क्रममा सांख्यका 25 तत्त्वहरूको सरसर्ती गणना गरेर सूक्ष्मतम तरिकाले व्याख्या गर्नुभयो। साथसाथै भक्तिको सहज मार्ग, योगको मार्ग अनि सांसारिक जीवले संसारमा रहेर के कस्ता कर्महरू गर्छ र ऊ संसारमै भड्किँदो भएर अन्तिममा यमलोकको मार्गमा कस्ता यातनाहरू भोग्छ र कस्ता कस्ता यातना सहेर पुनश्च यही संसारकै विभिन्न योनिहरूमा विभिन्न पशुत्वले युक्त भएका शरीरहरू धारण गरेर पुनश्च अन्तिममा यो मानव देहलाई प्राप्त गर्दछ। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। मानुषो देहो दुर्लभः, मनुष्यको देह अत्यन्तै दुर्लभ छ। त्यसमा पनि साह्रै दुर्लभ के छ भन्दाखेरि वैकुण्ठ प्रिय दर्शनम। मनुष्य शरीरको माध्यमबाट परमात्मा भगवानको त्यो चरणको आश्रय प्राप्त गर्नु यो सारा संसारका अरू कर्महरूभन्दा सबैभन्दा दुर्लभ र श्रेष्ठतम कर्म हो। यो कर्म गर्नका लागि पनि भगवानको विशेष कृपा चाहिन्छ र भगवानको चरणको आश्रय प्राप्त गर्नका लागि पनि भगवानले विशेष अनुग्रह नै गर्नुभएको हुनुपर्छ। माता, यसरी संसारमा जीवहरू बार बार भड्किरहेका हुन्छन् भनेर कपिलदेव भगवानले माता देवहूतिलाई नरकमा जीवले भोग्ने यातनाका बारेमा बताउनु। तामिश्र, अन्धतामिश्र, रौरव आदि नरकहरूमा ठुला ठुला जन्तुहरूद्वारा किल्चिन लगाउने, ठुला ठुला पर्वतबाट खसाइदिने अनि ठुला ठुला अँध्यारा कोठामा बसाउने, विभिन्न बिच्छी, सर्प, डाँठ आदि हिंस्रक हिंस्रक जन्तुहरूद्वारा डसाउने, टोकाउने अनि भोक तिर्खा लागेको त्यो छटपटाएको त्यो त्यस्तो जीवलाई ताता बालुवामा तातो घामले गर्मीले अत्यन्तै दुःख पाइरहेको छ, चारतिर डढेलो लागिरहेको छ, हावा हुरी बतासले सुकाइरहेको छ। यस्तो त्यो भयानक दर्दनाक त्यो अवस्थामा त्यो जीवले, त्यो पापिष्ठ व्यक्तिले नरकको भोग भोग्दछ भनेर यहाँ नरकको वर्णन गरेर पनि सुनाउनु भयो। अब अगाडि 31औं अध्यायमा भगवान कपिलदेव माता देवहूतिलाई जीवले गर्भ रूप त्यो नरकमा जसरी बालकका रूपमा जन्मन्छ, त्यो नरकमा कस्ता दुःख सहन्छ अनि भगवानको स्तुति गरेर कसरी पृथ्वीमा जन्म लिन्छ भन्ने बारेमा वर्णन गर्दै हुनुहुन्छ। आउनुहोस् अब 31औं अध्यायभित्र हामी प्रवेश गरौँ। श्री भगवान उवाच कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपत्तये स्त्रियाः प्रविष्ट उदरं पुंसो रेतः कणाश्रये श्रयः। जन्तु भनेको प्राणी, जीव, जुनै पनि जीव दैव नेत्रेण परमात्माका असीम अनुकम्पाद्वारा, कर्मणा आफ्नो पूर्वजन्मको कर्महरूद्वारा पनि, प्रारब्ध कर्महरूद्वारा पनि देह उपपत्तये, देहलाई प्राप्त गर्दछ। अब देह प्राप्त गर्नका लागि पुंसः सर्वप्रथम पुरुषको रेतः वीर्य रूप कणाश्रयः भनेको त्यो कणको आश्रय लिएर स्त्रियाः भनेको स्त्रीका नारीका उदरम प्रविष्टः, उदरभित्र प्रवेश गर्दछ जीव सबैभन्दा पहिले। त्यहाँदेखि कललं त्वेकरात्रेण पञ्चरात्रेण बुद्बुदं दशाहेन तु करकन्धुः पेश्यण्डं वा ततः परम्। एकरात्रेण तु कललम, एक रात्रिमा जब माताका गर्भभित्र प्रवेश गर्दछ जीव, एक रात्रिमा के हुन्छ भन्दाखेरि कललम भनेको भ्रूण, सूक्ष्मतम भ्रूणका रूपमा त्यो उपस्थित हुन्छ। अनि पञ्चरात्रेण बुद्बुदम, बुद्बुदम भनेको पानीको फोका, त्यस्तो फोका जस्तो हुन्छ 5 रात्रिमा माताका गर्भभित्र जीव। त्यहाँदेखि दशाहेन तु करकन्धु, दशाहेन भनेको 10 दिनमा करकन्धु, करकन्धु भनेको बयरको दानु जस्तो हुन्छ जीव, त्यस्तो आकारलाई प्राप्त गर्दछ। त्यो रजबीजको सम्मिश्रणबाट त्यो भौतिकताले त्यस्तो आकार लिइसकेपछि पेश्यण्डम वा ततः परम, त्यहाँदेखि उता हुँदै गएपछि मांसपेशीहरू बनिन थाल्छन् र एउटा अण्डको आकृति धारण गर्दछ। अण्डम वा ततः परम, त्यहाँदेखि परतिर अण्डाकार हुन्छ। तब मासेन तु शिरो द्वाभ्यां बाह्वङ्घ्र्याद्यङ्गविग्रहः नखलो मास्ति चर्माणि लिङ्गच्छिद्रो भवस्त्रिभिः। मासेन तु एक महिनामा शिरः शिर बनिन्छ। जीवको माताका गर्भभित्र आमाका गर्भाशयमा एक महिनामा शिर बनिन्छ। त्यहाँदेखि पछाडि द्वाभ्याम भनेको 2 मासमा दोस्रो महिनामा के हुन्छ भन्दाखेरि बाहु, हात, अङ्घ्री, चरण, खुट्टा अनि आदि यस्ता यस्ता विभिन्न अङ्ग विग्रह अङ्गहरूको विकास हुन्छ। दोस्रो महिनामा जीवको त्यो बच्चाको आमाका गर्भाशयमा यसरी विकास हुन्छ। त्यहाँदेखि नख लोम अस्थि चर्माणी, नख भनेको नङ, लोम अस्थि चर्माणी, अस्थि भनेको हड्डी, चर्म भनेको छाला, लोम भनेको रौँ आदि यिनीहरू चाहिँ। अनि लिङ्ग छिद्र उद्भव त्रिवि, पुरुष हो कि स्त्री हो कि भनेर छुट्याउनका लागि लिङ्ग आदि पनि तेस्रो महिनामा थाहा हुन्छ। यसरी चाहिँ बिस्तारै बिस्तारै त्यो जीवको शरीरको विकास हुँदैछ। अब अगाडि चतुर्भिर्धातवः सप्त पञ्चभिः क्षुत्रिडुद्भवः षड्भिर्जरायुणा वीतः कुक्षौ भ्राम्यति दक्षिणे। चतुर्भिः 4 महिनामा सप्त धातवः मांसादि 7 धातुहरू बनिन्छन्। त्यहाँदेखि पछाडि पञ्चभिः क्षुत्रिडुद्भवः 5 महिनामा चाहिँ त्यो गर्भस्थ शिशुलाई भोक लाग्न थाल्छ, तिर्खा लाग्न थाल्छ 5 महिना। अनि षड्भिः भनेको छैठौँ महिनामा जरायुणा सालनाल आदिद्वारा बेरिएको त्यो जीव वितः भनेको बेरिएर कुक्षौ माताका गर्भमा दक्षिणे भ्राम्यति दाहिनेतिर घुम्न लाग्दछ, अब हलचल गर्न थाल्दछ। त्यो सानो गर्भाशयमा अटस मटस भएर अब घुम्न लाग्दछ, बहुत पीडा पाएर अत्यन्तै दर्दनाक अवस्थामा। मातुर्जग्धान्नपानाद्यै रेदधातुरसम्मते शेते विणमुत्रयो गर्ते सजन्तुर्जन्तु सम्भवे। मातुः आमाद्वारा, जग्ध भनेको खाइएको, आमाद्वारा खाइएको अन्नपानादि अन्न आदि अनि पेय पदार्थ आदिद्वारा चाहिँ एदह धातु, अब बिस्तारै उसको शरीरको विकास भइरहेको छ, बढिरहेको छ। अनि त्यो सजन्तु, त्यो जन्तु जन्तु सम्भवे कस्तो छ त भन्दा त्यहाँभित्र यसै त त्यो मलमूत्रको भण्डार, त्यस्ता ठाउँमा विभिन्न कीटहरू त त्यहाँ भइरहन्छन्, कीटाणुहरू त यसै रहिरहन्छन्, हुनै नै भए हो। त्यस्ता जन्तु सम्भवे किराका घरमा जन्तु सजन्तु त्यो विणमूत्र यो हो गर्ते विष्ठा र मूत्रको त्यो खाल्डोभित्र यसरी के गर्न लाग्दछ, असम्मते भनेको अत्यन्तै कष्टका साथमा सेते शयन गर्न पुग्दछ। सानो ठाउँ, त्यसमाथि विष्ठा मूत्र आदिद्वारा भरिएको छ, विभिन्न किराहरू त्यहाँनिर आफै उत्पन्न भइरहेका छन्। यस्तो त्यो दर्दनाक, त्यो कठोर, सम्झिँदा पनि डरलाग्दो त्यस्तो ठाउँमा चाहिँ ऊ बस्नु परेको छ, सुत्नु परेको छ। कृमिभिः क्षत सर्वाङ्गः सौकुमार्यात् प्रत्यक्षणं मूर्छामाप्नोत्युरुक्लेश तत्रत्यैः क्षुधितैर्मुहुः। तत्रत्यैः त्यहाँभित्र रहेका कृमिभिः ती किराहरूद्वारा, कस्ता किरा भनेको क्षुधितैः भोकाएका छन्, भोकले के खाउँ के खाउँ भइरहेका ती किराहरूद्वारा मुहु बार बार क्षत सर्वाङ्ग त्यो शिशुका सबै अङ्गमा बार बार टोकिरहेका छन् ती किराहरूले। उनीहरूलाई भोक लाग्छ, अब केही खान पाउँदैन, त्यही बच्चो देख्छन् त्यसैलाई टोक्न थाल्छन्। र यसरी सबै अङ्गमा त्यही टोकिरहेका र सौकुमार्यात प्रतिक्षणम अब त्यो टोकाइले चाहिँ सौकुमार्या, त्यो गर्भस्थ शिशुको शरीर कस्तो हुन्छ? अत्यन्तै कोमल हुन्छ, साह्रै धेरै कोमल। त्यो शरीर चाहिँ उरुक्लेश प्रतिक्षण बार बार उसले चाहिँ क्षण क्षणमा क्लेशै मात्रै पाइरहेको हुन्छ, दुःखै मात्रै पाइरहेको, त्यो सहनै नसक्ने पीडा नै मात्रै उसले भोगिरहेको हुन्छ। यसरी के हुन्छ त भन्दा प्रतिक्षणम मूर्छामा आफ्नोति। अब उसले प्रत्येक पल मूर्छालाई प्राप्त गर्दछ, दुखाइबाट वेदनाबाट मूर्छा प्राप्त गर्दछ भनेको मूर्छित हुन्छ फेरि बिउजन्छ, मूर्छित हुन्छ फेरि बिउजन्छ, यसरी बार बार उसको चलिरहन्छ। अब कटु तीक्ष्णोष्ण लवण रुक्ष्याम्लादिभिरुल्बणैः मातृभुक्तैरुपस्पृष्टः सर्वाङ्गोत्थित वेदनः। अब त्यसमाथि माताद्वारा खाइएको, आमाद्वारा खाइएको कटु भनेको पिरो, अनि तीक्ष्ण भनेको तितो, अनि उष्ण भनेको तातो, लवण नुनिलो, अनि रुक्ष भनेको कठोर, अम्ल भनेको अमिलो आदि उल्बणैः अत्यन्तै धेरै पीडा पाएर। हाम्रो परिपक्व शरीरमा त पिरो पर्यो भने कसरी पोल्छ, अब त्यो कोमल अत्यन्तै कोमल त्यस्तो शरीरमा पिरो, अमिलो, नुनिलो, तितो आमाले खाएको ती रसहरू त सबै त्यहाँ पुग्ने हुन्। ती पुग्दाखेरि अत्यन्तै वेदना प्राप्त गर्दछ त्यो बच्चाले। अनि मातृभुक्तै उपस्पृष्ट, ती माताद्वारा खाइएका ती पदार्थहरूले छोएर सर्वाङ्गोत्थित वेदना, सबै अङ्गमा अङ्ग प्रत्यङ्गहरूमा चाहिँ वेदना उत्थित, वेदना उत्पत्ति हुन्छ भनेको दुख्न थाल्छ, पोल्न थाल्छ त्यो गर्भस्थ शिशुलाई। उल्बेण संवृतस्तस्मिन् नन्त्रैश्च बहिरावृतः आस्ते कृत्वा शिरः कुक्ष्यौ भुग्न पृष्ठ शिरोधरः। तस्मिन् गर्भे, त्यो माताका गर्भमा उल्बेण संवृतः, सालनालद्वारा बेरिएको हुन्छ, चटपटाउन पनि नसक्ने गरी। अनि अन्त्रैश्च बहिरावृत, आन्द्राहरूले बाहिरबाट घेरेका छन्, भित्र गर्भाशयमा पनि सालनालले बेरेको छ, बाहिर पनि आन्द्राहरूले बेरेको छ, छटपटाउन सक्दैन। त्यस्तो त्यो जीव भुग्न पृष्ठ शिरोधरः भनेको कुप्री परेर, भुग्न भनेको टेढो परेको छ, पृष्ठ ढाड अनि शिर उदर भुँडी, कुक्री परेर अत्यन्तै उल्बण अवस्थामा, त्यो कठोर अवस्थामा कुक्षौ माताका गर्भमा शिरः कृत्वा शिर राखेर चाहिँ आस्ते रहन्छ, माताका गर्भमा यसरी बस्दछ त्यो। अकल्पः स्वाङ्ग चेष्टायां शकुन्तैव पञ्जरे तत्र लब्ध स्मृतिर्दैवात् कर्म जन्म शतोद्भवं स्मरन् दीर्घमनुच्छ्वासं शर्म किं नाम विन्दते। पञ्जरे भनेको पिञ्जडामा शकुन्त रहेको सुगा इव जस्तै, पिञ्जडामा भएको सुगा त बरु यताउता अलिअलि चल्न ओर्न त सक्छ, तर त्योभन्दा पनि सानो पिञ्जडामा रहेको शकुन्त इव त्यो सुगा जस्तै स्वाङ्ग चेष्टायाम अकल्प, आफ्ना कुनै पनि अङ्ग चलाउनका लागि अकल्प असमर्थ भएको त्यो जीव दैवात, दैवात भनेको प्रारब्धवशात भगवानका कृपाले लब्ध स्मृति, पूर्वजन्मको सबै स्मृति भइरहेको छ उसलाई। मैले पूर्वजन्ममा यस्तै काम गरेँ, यसो गरेँ, यस्ता यस्ता जीवको मैले हत्या गरेँ, यसरी यसरी मैले अरूलाई दुःख दिएँ, यसरी यसरी मैले चोरेँ, यस्ता यस्ता सबै कुराको उसलाई स्मृति हुन्छ। अब त्यो गर्भमा जब दुःख पाउँछ अनि मात्रै मान्छेले हरेक कुराको स्मरण गर्छ। अब त्यहाँ भयङ्कर दुःख पाइसकेपछि ऊ स्मृति गर्न लाग्यो, मैले यसरी यसरी पाप कर्महरू गरेर यो अवस्थालाई प्राप्त गरेको छु भन्ने उसलाई के हुन्छ, लब्ध स्मृति हुन्छ। अनि तत्र त्यो गर्भमा शतजन्मोद्भवम, 100 जन्मसम्म, एक जन्म मात्रै होइन, 100 जन्मसम्म उसले गरेका विभिन्न पाप पुण्यवाला कर्महरूको स्मरण गर्दै दीर्घम अनुच्छ्वास, लामो सास फेर्न पनि सक्दैन अरे, दीर्घम न उच्छ्वास अनुच्छ्वास, लामो सास पनि फेर्न नसकिकन यसरी किम नाम शर्म बिन्दते, के त्यसले कल्याणलाई प्राप्त गर्ला र, के त्यसलाई राम्रो होला र। यसरी जहाँ सास पनि राम्ररी फेर्न सकिएको छैन, अरू शारीरिक वेदनाको दुःखको त कुरै छोडिदिउँ, अनि फेरि पूर्णतया उसलाई चाहिँ स्मृति छ, एक जन्मको होइन 100 जन्मसम्मको, यो गरेँ त्यो गरेँ हरेक कुराको स्मृति भएर जानेर चाहिँ त्यस्ता त्यो मलमूत्रले भरिपूर्ण भएको त्यो गर्भाशयमा रहँदा यति धेरै दुःख पाउँछ त्यो व्यक्तिले, त्यो जीवले। आरभ्य सप्तमान मासात् लब्धबोधोपि वेपितः नैकत्रास्ते सुते वातैर्विष्टा भूरिव सोदरः। सप्तमासात् आरभ्य छैठौँ महिनामा मात्रै प्राप्त गर्दैछौ, अझै 7 8 9 10 कति छन् कति दिनहरू, अब सप्तमासात आरभ्य सातौं महिनामा चाहिँ के हुन्छ त भन्दा लब्धबोध, सबै प्रकारको ज्ञान भयो। अब कहिल्यै पनि यो गर्भाशयमा म आउने काम गर्दिनँ, बार बार उसका त्यो स्मृति पटलमा त्यही मात्रै आइरहेको छ। अब त्यस्तो काम कहिल्यै पनि गर्नेवाला छैन जुन कामले मलाई पुनः यो साँगुरो आमाका गर्भाशयमा आउनु परोस् भनेर बार बार बोध भए तापनि, भगवानको स्मरण गरे तापनि बेपितः के गर्नु, यत्र तत्र घुम्नुभन्दा उसको अरू केही छैन। त्यो साँगुरो ठाउँमा त्यहाँ पनि के हुन्छ त भन्दाखेरि श्रुतिवातै नैकत्रास्ते, श्रुतिवातै भनेको प्रसव वायुद्वारा यता घुमाउँछ अनि उता घुमाउँछ, एकत्र ऊ बस्न सक्दैन। विष्ठाभू रिव सोदरः, कसरी भन्दा त विष्ठाभू, विष्ठामा उत्पन्न हुने भनेका के हुन्? किराहरू। यसरी चाहिँ त्यो भयङ्कर नरकमा ऊ बस्दछ। नाथमान ऋषिर्भीतः सप्तवध्रे कृताञ्जलिः स्तुवेततं विक्लवया वाचा येनोदरेर्पितः। अब सप्तवध्रिः, सप्त धातुहरूद्वारा जेलिएको सप्तवध्रि, अनि कृताञ्जलि हात जोडेको, भगवानलाई स्मरण गर्दैछ, भीत डराएको छ अत्यन्तै धेरै। अनि नाथमान भगवानलाई नै आफ्नो सबै कुरा अर्पण गरेर भगवानकै शरणमा गएको छ, त्यसकारण ऊ ऋषि। त्यो गर्भस्थ शिशुलाई यहाँ ऋषि शब्दले सम्बोधन गर्दै हुनुहुन्छ। ऋषि भनेको तत्त्वद्रष्टा, ऋषयः वेदद्रष्टारः मन्त्रद्रष्टारः तत्त्वद्रष्टारः। उसले तत्त्वज्ञान भइसकेको छ उसलाई, त्यसकारण ऊ ऋषि, त्यो ऋषि तुल्य त्यो जीव येन जो भगवानद्वारा उदरे भनेको त्यो साँगुरो माताका गर्भाशयमा अर्पितः उसले जानु पर्यो, जुन भगवानका कृपा दृष्टिद्वारा अथवा आफ्ना प्रारब्ध कर्मद्वारा तम त्यस्ता भगवानलाई चाहिँ वाचा बाणीद्वारा, कस्ता बाणी भन्दा विक्लवया वाचा, विक्लव आर्त बाणीहरूद्वारा स्तुवितः स्तुति गर्न लाग्दछ। अब त्यो गर्भस्थ शिशुले सातौं महिनामा प्रवेश गर्दा साह्रै धेरै दुःख पाएर भगवानलाई स्मरण गर्दैछ। जन्तुरुवाच तस्योपसन्नमभितुं जगदीच्छयात नानातनुर्भुवि चल चरणारविन्दं सोऽहं व्रजामि शरणं यकुतो भयं मे येनेदृशी गतिरदर्श शतोऽनुरूपा। येन जुन भगवानद्वारा असत भनेको असत अधम भएको मे मलाई अनुरूपा युक्त भएको, जो भगवानद्वारा म अधर्मीलाई उपयुक्त भएको अनुरूपा ईदृशी गति अदर्श्य, यस्तो खालको गर्भाशयको यो नारकीय गति, नारकीय चाहिँ अनुभवलाई अदर्श्य भनेको देखाउनु भयो। भनेपछि त्यस्तो सह अहम, त्यस्तो जीव म, त्यस्तो पापिष्ट जीव म उपसन्नम शरणागत भएका जगत भनेका सारा संसारका प्राणीहरूलाई अभितुम रक्षा गर्नका निमित्त इच्छया आफ्नै स्वेच्छाले आत्मनाना तनो भुवि, भुवि भनेको संसारमा आत्मनाना तनो विभिन्न शरीरहरू धारण गरेर प्राप्त हुनुहुने तस्य त्यस्ता भगवान का अकुतो भयम कतैबाट पनि भय प्राप्त नगरिने त्यस्तो खालको शरणम, शरणमा चाहिँ के को शरण भन्दा चलत चरणारविन्दम, भगवानका ती चरणारविन्द चरण कमलहरूका शरणम शरणमा चाहिँ व्रजामी जाँदछु। भगवानको स्तुति गर्छ जसले शरणागत भक्तहरूको अनुग्रहका निमित्त विभिन्न शरीरमा पृथ्वीमा अवतार ग्रहण गर्नुहुन्छ, यस्ता प्रभु परमात्मा भगवानका शरणमा म जान्छु भनेर यसरी त्यो जीवले गर्भस्थ अवस्थामै हामी सबैले पनि यसरी नै भगवानको स्मरण गरेर स्तुति गरेर बाहिर आएका छौँ, यसरी स्तुति गर्दछ। यस्त्वत्र बद्धैव कर्मभिरावृतात्मा भूतेन्द्रियाशयमभिमवलम्ब्य मायाम् आस्ते विशुद्धमविकारमखण्डबोध महाप्तप्यमान हृदये वसितं नमामि। यस्तु जुन जीव अत्र भनेका आमाका त्यो गर्भाशयमा भूत इन्द्रिय आशयमयीं मायाम अवलम्ब्य, भूत भनेको पञ्च महाभूत, इन्द्रिय इन्द्रियहरू, आशय भनेको अन्तःकरण, यस्तो भगवानकी मायाम मायालाई अवलम्ब्य भनेको अवलम्बन गरेर प्राप्त गरेर भगवानकी मायाको सत्तालाई ग्रहण गरेर कर्मभिः आवृत आत्मा, कर्मबन्धनद्वारा घेरिएको एउटा सामान्य आत्मा जस्तो बद्ध इव बद्ध छु म त संसारमै जकडिएको छु नि भने जस्तो यसरी आस्ते रहनुहुन्छ। यस्ता भनेको भगवान के गर्नुहुन्छ त भन्दाखेरि सामान्य भन्दा सामान्य एउटा जीवको स्वरूपमा संसारमा रहनुहुन्छ। तर वास्तवमा भगवानको स्वरूप कस्तो छ भन्दा यहाँ भन्नुहुन्छ विशुद्धम, अत्यन्तै विशुद्ध छ, मायाले रहित छ, अविकारम विकार रहित, अखण्ड बोधम भनेको ज्ञान स्वरूप। अनि त्यस्ता भगवान चाहिँ आतप्यमान हृदय अवसितम, तप्तायमान भएको हृदयले सहित भएर माताका गर्भाशयमा अवसितम रहनुहुन्छ। यस्ता भगवानलाई नमामि, नमस्कार गर्दछु भनेर त्यो गर्भस्थ जीवले माताका उदरबाट भगवानको स्तुति गर्दैछ। यः पञ्चभूत रचिते रहितः शरीरे छन्नो यथेन्द्रिय गुणार्थ चिदात्मकोऽहं तेन विकुण्ठ महिमानं ऋषिं तमेनं वन्दे परं प्रकृति पुरुषयो पुमांसम्। अहं रहितः, म चाहिँ वास्तवमा के हुनुहुन्छ त भन्दा भगवान यो पञ्चभूत, पञ्चमहाभूत, पञ्चज्ञानेन्द्रिय आदिको यो मायाको आशयबाट रहित हुनुहुन्छ, जकडबाट रहित हुनुहुन्छ। तर पनि पञ्चमहाभूत रचिते शरीरे छन्नः, यः छन्नः मतलब वास्तवमा आत्माको स्वरूप कस्तो छ भन्दाखेरि त्यो शरीर जो पञ्चमहाभूत आदिद्वारा निर्मित भएको छ त्योभन्दा भिन्न छ, रहित छ। तर पनि कस्तो त भन्दाखेरि पञ्चभूत रचिते, पञ्चमहाभूतद्वारा रचित भएको भनिएको शरीरे, यो शरीरमा चाहिँ य छन्नः जो जीवात्माका रूपमा अवरुद्ध हुनुहुन्छ। यथा इन्द्रिय गुण अर्थ चिदात्मक भनेको जसरी इन्द्रिय, इन्द्रियका गुण, अर्थ, ज्ञान र चिदात्मक भनेको आशय आदिद्वारा यस्तो स्वरूपमा अथवा त्यो शरीरको गुणधर्मलाई ग्रहण गर्नुभएको छ। तर वास्तवमा भगवानको त्यो स्वरूप होइन, उहाँ त रहित भनेको सारा यी प्रकृति आदि माया तत्त्वहरूबाट भगवान पर हुनुहुन्छ। तेन त्यस्ता भगवान जो प्रकृति र पुरुषलाई पनि परम भनेको माथि रहेर, तिनीहरूभन्दा पनि माथि रहेर उनीहरूको नियमन गर्नुहुन्छ, त्यस्ता पुमांसम परमात्मा तम एनम ऋषिम अकुण्ठ महिमानम, त्यस्ता ऋषितुल्य अकुण्ठ महिमानम, उहाँको महिमा कहिल्यै पनि केही अवस्थामा पनि कुण्ठित हुनेवाला छैन, त्यस्ता भगवानलाई चाहिँ वन्दे नमस्कार गर्दछु भनेर यहाँनिर त्यो जीवात्माले पुनश्च भगवानको स्तुति गर्दछ। अब अगाडि यन्माययोर्गुणकर्म निबन्धनेस्मिन् सांसारिके पथि चरन् तदभिश्रमेण नष्टस्मृतिः पुनरयं प्रवृणीत लोकं युक्त्या कया महदनुग्रहमन्तरेण। यत मायया, जुन मायाद्वारा, भगवान की माया शक्तिद्वारा उरु गुणकर्म निबन्धने, बार बार गुणकर्म रूप बन्धनले युक्त भएको अस्मिन सांसारिके पथि, यो सांसारिक पथमा जन्म मृत्युको बार बारको चक्करमा चाहिँ तद अभिश्रमेण भनेको दुखित भएर थकित भएर बार बार घुमिरहेको छ। अनि चाहिँ यो काम गर्नु नपरे हुन्थ्यो, फेरि संसारमा जन्म लिनु नपरे हुन्थ्यो। यो सांसारिकै पथि, यो सांसारिक पथमा चाहिँ चरण त्यो जीव घुमिरहन्छ, हिँडिरहन्छ। नष्ट स्मृति, ऊ जब धरतीमा माताका गर्भबाट निक्लिन्छ नष्ट स्मृति, त्यो गर्भ अवस्थामा प्रभु अब त कहाँ म यस्तो काम गर्थेँ नि, मलाई चाहिँ यो साँगुरा गर्भबाट निकालिदिनु, संसारमा गएपछि त भगवानको नामभन्दा अरू केही जपेछु भने त भनेर यसरी भगवान्सँग प्रतिज्ञा गर्छ। हो यसरी नै नष्ट स्मृति, स्मृति के हुन्छ? नष्ट हुन्छ। म गर्भाशयमा कसरी चाहिँ भगवान्सँग प्रार्थना गरिरहेको थिएँ त्यो जीवात्मालाई केही पनि थाहा हुँदैन। पुनरयम फेरि पनि महद अनुग्रह अन्तरेण, महनीय भगवानका अनुग्रहभन्दा भिन्न कया युक्त्या कुन युक्तिद्वारा चाहिँ लोकम प्रवीणित, यो लोकबाट यो संसारबाट पार तरेर जाने होला। हजुरको अनुग्रहभन्दा अर्को कुनै उपायै छैन। त्यसकारण प्रभु अब यो संसारमा मलाई बार बार आउनु छैन, यही हो अन्तिमचोटि, योभन्दा म पुनः माताका गर्भमा पस्ने काम कहिल्यै गर्दिनँ। यहाँनिर त्यो जीवात्माले भगवान्सँग चाहिँ प्रतिज्ञा गर्दै अब यसरी धेरै श्लोकमा त्यो जीवात्माले भगवान्को स्तुति गरेपछि भगवान्ले उसलाई मास पूर्ण हुने बित्तिकै पृथ्वीमा पठाइदिनुहुन्छ, जन्म हुन्छ उसको। अब फेरि जन्म हुने बित्तिकै नष्ट स्मृति, स्मृति त सक्यो, दुःख पाउँदा मात्रै आउँछ त्यस्ता स्मृति त भने जस्तै। अब हामीले आजको यो स्वाध्याय कक्षामा यहाँसम्मका प्रसङ्गहरूलाई सरसर्ती हेर्ने प्रयत्न गऱ्यौँ। पुनश्च भोलिको कक्षामा यहाँदेखि अगाडिका प्रसङ्गहरू हेर्नेछौँ। आजको यो प्रसङ्ग भगवान कपिल देवका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
भन्नुहोस् भागवत भगवानको।